नमस्कार, स्वागत छ। यो हो कार्यक्रम ज्योतिष विज्ञान। कार्यक्रम ज्योतिष विज्ञानमा ज्योतिषका कुरालाई विज्ञान सम्मत तरिकाले राख्ने प्रयास गर्छौं हामी र यही राख्ने क्रममा आज पनि उपस्थित भएका छौं।
2050 साल 10 महिना 4 गते,
हजुर।
4 गते समय
12 र 1 को बीचमा बेलुका राति।
रातिको 12 बजेर 1 को बीचमा। ओहो, 12 बजेर 1 भनेपछि त राति 12 बजेर 1 भनेपछि राति 12 बजेर 30 मिनट भनेर राख्यौं। जन्म जिल्ला
सुनसरी।
एहे नेपालको कोशीको सुनसरी जिल्ला। पुरुषको जन्म 2050 साल सुनसरी जिल्ला, माघ महिनाको 4 गते सोमबार, अनि उज्यालो भएको छैन भन्ने कुरा हो। दुर्गा दत्त, दुर्गामणि यस्तो नाम हो?
हजुर।
यही नाम हो?
हजुर।
अनि जिज्ञासा के छ
उहाँको सर जबको सम्भावना के छ, सरकारी जबको?
जागिरको सन्दर्भमा? तपाईले 4 गते 4 गते आउँदै हो र जाँदै हो, यो केही कुरा थाहा छ तपाईलाई?
जाहेर। हजुर। हजुर।
माघ महिनाको 4 गते जाँदै 5 गते आउँदै यस्तो हो कि के हो, तपाईलाई केही थाहा छ?
त्यो 5 थाहा छैन सर।
दुर्गा नाम चाहिँ हो?
हजुर।
दुर्गा दत्त जस्तो नाम चाहिँ हो?
हजुर, दुबाट छ।
दुबाट हुँदा दिउँसोको अघि देखाउँदै थियो, म यहाँ कसरी कन्फ्युजनमा पर्दैछु होइन। दिउँसोको 12 बजी हुँदा चाहिँ त्यो देखाउँदै थियो, त्यो पनि गल्ती बस मैले त्यहाँ दिउँसो बनाएछु, PM राखेछु, अनि दिउँसोबाट चाहिँ त्यो नाम ठ्याक्कै आएको थियो। अब हजुरले बताउनु भएको छ रातिको कुरा, 4 गतेको दिउँसोको 12 बजेर 30 मिनट हुँदा चाहिँ दुर्गा नाम आएको रहेछ
हजुर।
है। अब यसैबाट हामी हेर्छौँ ल, दु नाम मिलेको छ, हामी अरू कुराकानी जोड्छौँ, सुन्दै गर्नुहोला।
हुन्छ सर।
यहाँ सरकारी जागिरसँग जोडिएर तपाईँको प्रश्न रहेको छ, अरू कुराकानी हामी जोड्ने प्रयास गर्छौँ। दिक्बली सूर्य हुन्छ, दिउँसो जन्मिएको यदि हो भने सजिलो हुन्छ जागिर खानका लागि सामान्यतया। अनि सँगसँगै महिनाका हिसाबले पनि माघ महिना शनिको घरमा सूर्य हो, ठिक ठिकै महिना हो यो। सूर्यको मन्त्र, पूजा पाठ, आराधना, तामामा राखेको पानी, ओम गणि सूर्याय नमः, रातो चिजको उत्पादन, रातो चिज फलाउने, फुलाउने, हुर्काउने, बढाउने, दान दक्षिणा गर्ने, के गर्ने, सूर्यलाई खुसी बनाउने, तामाको भाँडाबाट सूर्यलाई अर्घ्य दिने, ओम एहि सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पयमाम देव त्वामहं शरणागतः, यो मन्त्रको उच्चारणले गर्नुभयो भने सरकारी जागिर सबैका लागि सुनिश्चित रहन्छ, प्रयासरत हुनुहुन्छ भने। अब यो तपाईको जिज्ञासाको कुराकानी जोड्यौँ हामीले भने अब हामी यसो विचार गर्छौँ। यो कुण्डलीको सबैभन्दा राम्रो पक्ष चाहिँ शनि ग्रह स्वगृही भएर बसेको छ, कर्मको मालिक आयको मालिक भएर आय भन्ने कोठामा, यो एउटा राम्रो पक्ष हो। धातु, IT, information technology, computer science वा यिनै सामग्री, धातुका सामग्रीहरूको उत्पादन, बिक्री वितरण, रेडियो बनाउने, कम्प्युटर बनाउने, बिक्री वितरण गर्ने, सुन चाँदीको पसल वा हार्डवेयर पसल हुन्छ नि, धातु मेसिनरी सामान, यो इलेक्ट्रोनिक सामानको पसल, व्यापार व्यवसायहरू, यिनीहरू चाहिँ सबैभन्दा सबैभन्दा राम्रो उहाँको जीवनको लागि। दोस्रोमा बुध र शुक्रको युति छ, यो बैंक, वित्तीय संस्था, सेयर मार्केट यिनीहरू पनि राम्रै हुन्छन्। सरकारी जागिर तेस्रो चौथो मात्रै हो है। तपाईँले सोध्नु भएको कुरा चाहिँ यो राम्रो कुराकानी हो। अलिकति नराम्रो कुरा चाहिँ राहु भन्ने ग्रह अष्टम स्थानमा बसेको छ यो चिनामा, यसले अकाल मृत्युको सम्भावना बनाउँछ। रव्या र राहु मन्दश्च भनेर बताउँछ, शस्त्रास्त्रादि घातयत, शस्त्र अस्त्रबाट घात हुन सक्छ भनेर बताउँछ। यो अष्टम स्थानमा यो राहु, शनि, मंगल, सूर्य यी ग्रहहरूको उपस्थिति भयो भने यसले नकारात्मक नरहोस् भन्नका लागि कुकुरको सेवा गर्ने, राहुको मन्त्र पढ्ने, ओम राम राहवे नमः यो मन्त्रको उच्चारण गर्ने, यसले राम्रो गर्छ। यति कुराकानी जोड्यौँ, अर्को मित्रसँग टेलिफोनमा कुराकानीमा जोडिनुपर्छ अब। जय होस्, नमस्कार।
हजुर नमस्कार गुरुजी,
कहाँबाट?
म काठमाडौँबाट गुरुजी।
हामीलाई कति भयो सुन्नुभएको?
मैले सुन्न थाले त भयो होला 1-1.5 वर्षै भइसक्यो।
ठिकै छ, यति भए हामी बाँच्छौँ।
है, दिनै पछि सुन्छु म।
हजुर,
यहाँले दिनुभएको विधिहरू पनि धेरै जसो चाहिँ टिपेर मलाई हुने गरेको चाहिँ म पनि राख्ने गरेको छु।
हजुर।
अनि सिक्दैछु म पनि यही विषयमा र धेरै ज्ञान चाहिँ पाइरहेको छु तपाईँ।
ए, ज्योतिष सिक्दै हुनुहुन्छ?
हजुर, सिक्दैछु।
अनि कार्यक्षेत्र पहिला के थियो, अहिले केमा संलग्न हुनुहुन्छ?
मेरो कार्यक्षेत्र चाहिँ ज्योतिष होइन, म पढ्दैछु, बीएससी पढाएँ मैले, तर मलाई यसबारेमा असाध्यै धेरै इन्ट्रेस्ट भएकोले यो विषय पनि सिक्दैछु।
ठिक छ, राम्रो कुराकानी हो। हरिहर अधिकारी नाम सुन्नुभएको हो पक्कै।
हजुर हजुर, जान्दछु।
उहाँ आधिकारिक रूपमा ज्योतिष वा यतापट्टि विश्वविद्यालयमा पढ्नुभएको विद्यार्थी होइन,
हजुर
ट्रेनिङ बेसमा अगाडि बढ्नुभएको र तर नेपालमा ज्योतिष भनेपछि पहिलो नाम आउँछ हरिहर अधिकारीज्यूको।
हजुर हो।
अर्को क्षेत्रबाट आएर यसरी प्रगति उन्नति गर्न सक्नु भनेको यो विशिष्ट कुराकानी हो, नहुने भन्ने कुरा होइन, होइन।
हजुर
कसलाई भगवानले, यो त भाग्यको भविष्यको कुराकानी हो, भगवानले भाग्यले कति के दिएको छ, कति चतुर्याई प्रस्तुत गर्न सकिन्छ होइन, त्यसमा पनि भर पर्छ।
हजुर
तर जे होस्, हामी हरिहर अधिकारीज्यूको मुक्त कण्ठले प्रशंसा गर्छौँ। उहाँलाई मजाले राम्रो तरिकाले अहिलेको युवा पिँढीलाई ज्योतिष शास्त्र धर्मशास्त्रमा विश्वस्त बनाउने ठुलो प्रयास गर्नुभएको छ, ठुलो काम गर्नुभएको छ है। तपाईँ पनि अगाडि बढ्नुहोला, अर्को क्षेत्रबाट आएर पनि गर्न सकिन्छ, नसकिने भन्ने कुरा हुँदैन।
हजुर
भनौँ न, आज कसको बारेमा के सोध्नु छ हामीसँग?
हजुर। आज आमाको बारेमा छ गुरु।
आमाको बारेमा। अनि आमाको जन्ममिति कति हो?
2029
29 अनि
10/4
10 महिना अनि
4 गते
4 गते। जन्म समय
1:28 दिउँसोको।
दिउँसोको 1:28। जन्मिएको जिल्ला
हजुर, काठमाडौँ।
काठमाडौँ। ल ठिक छ। तपाईलाई आमाको बारेमा बुध ग्रह बुधबार छ।
हजुर हो।
मैले पुरुष कुण्डली खोल्न थालेछु, यसलाई म डिलिट गरेर अनि स्त्री कुण्डली बनाउँछु। अब यहाँनिर जोड्छु म। अब तपाईलाई थाहा छ, थोरै छलफल गर्न सक्छौँ हामी यहाँनिर। ज्योतिष शास्त्रमा केही केही तपाईँ जानकारी राख्नुहुन्छ पक्कै पनि। लग्नेश भन्ने ग्रह शुक्र अष्टम स्थानमा गएको छ, यो कुरा थाहा छ?
हजुर हजुर, जान्दछु।
रोगको मालिक पनि अष्टम हो।
हो,
यसले रोगसँग सम्बन्धित कुरा जीवनमा रहिरहन्छ भन्ने कुरा कहीँ कतै सुन्नुभएको पढ्नुभएको छ?
अलिअलि चाहिँ ज्ञान छ, धेरै छैन।
मैले यहाँ जोड्न खोजेँ, तपाईँलाई सम्झिन पनि सजिलो हुन्छ, घर परिवारको कुण्डलीबाट सम्झिन साह्रै धेरै सजिलो हुन्छ।
हजुर,
अब यसले यसो भनौँ वा मैले यसो भने, आमालाई एउटा कुनै दीर्घ रोग रहिरहने खालको रोग के छ?
अलि मेन्टल्ली चाहिँ अलि अनस्टेबल जस्तो, बढी तनाव लिनुभयो जस्तो हुनुहुन्छ।
अब यो फेरि पनि जोडेँ मैले अघि भनेको, यो सकिने रोग होइन, अलिकति कम हुने, अलिकति अलि निको भए जस्तो हुने, फेरि बढ्ने, यस्तै रोग हो।
हजुर
यो कुरालाई तपाईँले हो आमाको त्यो छ एउटा कुराकानी हो र यस्तो हुँदाखेरि यो हुँदो रहेछ भनेर सम्झिँदा भयो, किन ज्योतिषशास्त्रमा अध्ययन गर्दै हुनुहुन्छ नि त तपाईँ, हो नि।
हजुर
लग्नेश अष्टम स्थानमा जानु एउटा कुरा हो, रोगेश पनि त्यही हुनु अर्को कुराकानी हो। ल, त्यो दुइटै कुराले यो सङ्केत गर्दछ, किनभने पहिलो कुरा चाहिँ दुईटा तिनटा तरिकाले ज्योतिषशास्त्रले भन्छ भने मात्रै त्यो बोल्न योग्य हुन्छ भनेर ज्योतिषमै हामीलाई सिकाइएको छ क्या।
हजुर
पहिलो पटक बोल्दा चाहिँ अलिक सावधानीपूर्वक बोल्नु है भनेर बताइन्छ। अनि अरू कुराकानी हामी जोड्छौँ, विशेष कुरा के छ त?
हजुर।
अब यही भयो एउटा त, अब अरू जोड्छौँ।
होइन, उहाँको त्यो स्वास्थ्य नै भयो। अनि अब यसको विधि हुन्छ नि कम गर्ने, हामीले त्यो ग्रहको ग्रह शान्ति गर्न सक्छौँ, अरू केही विधि हुन्छ। यो विधिका बारेमा चाहिँ मलाई केही पनि जानकारी छैन, त्यो भएर पनि विशेष हजुरसँग सम्पर्क गर्न खोजेको थिएँ।
हुन्छ, सुन्दै गर्नुहोला। यहाँनिर कुरा के रहन्छ भने विधिहरू मध्येमा तपाईँले सोध्नुभयो, हामी सबैलाई काम दिने किसिमका कुराहरू जोड्ने प्रयास गर्छौँ। एउटा सबभन्दा सरल, सबैभन्दा निष्दुष्प्रभावी, दुष्प्रभाव नरहेको र आफैले पनि गर्न सकिने भगवानको पूजा, प्रकृति, प्रकृतिको सेवा, मन्त्र उच्चारण, यिनीहरू चाहिँ गरिकन केही बिग्रिन्छ भनेर चाहिँ नडराए हुन्छ। तर अन्य चाहिँ जस्तो औँठी लगाउन थालियो भने त्यसले बिगार्न पनि सक्छ, दान गर्न थाल्यो भने त्यसले पनि बिगार्न सक्छ।
भएको चिज दान दिनु भनेको कहिलेकाहीँ कुपात्रमा पर्यो भने त्यसले नकारात्मक दोष गर्न सक्छ। अनि दान दिनु नहुने चिज दान दिइयो भने त्यसले पनि नकारात्मक अवस्था बनाउन सक्छ, वा व्रत बसियो भने त्यसले पनि नकारात्मक अवस्था बनाउन सक्छ, स्वास्थ्यमा असर गर्न सक्छ। वा सामान्यतया दुष्प्रभावी, दुष्प्रभाव नरहेको भनेको भगवान, पूजा, मन्त्र र सिकाउन योग्य भनौँ न, तपाईलाई हामीले यसो रेडियोबाट पनि सिकाउन सकिने कुरा चाहिँ यही पूजापाठ विधिकै कुरा, किन दुष्प्रभाव नरहने भन्ने कुरा हो नि त यहाँनिर। अन्य कुरा ए मैले दुई चार पटक रेडियोमा एक डेढ वर्ष सुने, अब म त जान्ने भएँ भनेर अल्बर्ट आइन्स्टाइनका ड्राइभरले एक दिन अल्बर्ट आइन्स्टाइनसँग सो भन्नुभएछ, है म त तपाईँको प्रवचन सुन्दा सुन्दा अब यता धेरै जान्ने भएँ, तपाईँ जत्तिकै म भाषण दिन सक्छु भन्नुभएछ अरे, होइन। सुन्दा सुन्दा म पनि सक्छु भने जस्तै होइन कुराकानी हुन्छ त्यहाँनिर। त्यो छुट्टै कुराकानी हामीले जोड्यौँ। यो सुनेर गुनेर भन्दा होइन, आफूले अध्ययनशीलता कति छ त्यसले भर पार्छ भन्ने अर्थमा उपचार पद्धतिमा पनि यस किसिमको उपचार पद्धति तपाईँले पनि प्रयोग गर्दा हुन्छ। भगवानको पूजाको र रङको प्रयोग गर्दा हुन्छ, स्वादको प्रयोग गर्दा हुन्छ, खानेकुरा हो, सामान्य प्राकृतिक कुराकानी हो होइन। कुनै पनि ग्रह उच्च छ भने त्यसको दान गर्दा सही हुन्छ होइन। नीच ग्रहको हुर्काउने बढाउने, रङ हुर्काउने बढाउने, मन्त्र पढ्ने यो गराइदिनु भयो भने तपाईँले कहिले पनि फेल खानु पर्दैन। अघिको साथीले आमाको बारेमा सोध्नु भएको थियो, त्यो जिज्ञासा हामीले समाधान खोज्यौँ केही हदसम्म र उपचार पद्धति हामीले यसरी गर्दा चाहिँ बढी मात्रामा राम्रो हुन्छ समग्रमा भन्यौँ। अब फेरि केन्द्रीकृत रहेर तपाईँको आमाकै लागि के कुरा जोड्छौँ भने अष्टम स्थानमा राहु बसेको छ। दिमाग भन्ने कुरा बृहस्पतिसँग सन्दर्भ जोडिन्छ, राहु र बृहस्पतिसँगै बसेका छन्, यिनले चाहिँ गुरु चाण्डाल योग बनाएको छ, त्यही रोगेश पनि त्यहीसँगै छ। अब यो ज्योतिषीय कुराकानी कहाँ कता के एउटा कुराकानी हो। ओखर हुन्छ नि, ओखर पहेँलो चिज, कुनै पनि पहेँलो चिज भगवानलाई चढाउने, प्रसादको रूपमा खाने र मन्त्र ओम ब्रह्म बृहस्पतये नमः 108, ओम ब्रह्म बृहस्पतये नमः 107, ओम ब्रह्म बृहस्पतये नमः 106, ओम ब्रह्म बृहस्पतये नमः 105 यसरी भनेर, वा 108 बाट अलिकति गाह्रो हुन्छ भने आमालाई नि, आमाले स्वयं गर्नुभयो भने साह्रै धेरै राम्रो। ओम ब्रह्म बृहस्पतये नमः 9, ओम ब्रह्म बृहस्पतये नमः 8, ओम ब्रह्म बृहस्पतये नमः 7 भन्दै भन्दै पहेँलो चिज, ओखर, यिनीहरू दिमागका लागि साह्रै धेरै राम्रा चिजहरू हुन्। भगवानलाई चढाउने र प्रसादको रूपमा खाने, यसले दिमागसँग सम्बन्धित सबैको कुनै पनि दोषहरू रहेको छ भने बिस्तारै बिस्तारै व्यवस्थापन हुँदै जान्छ। यो कुराकानी राख्यौँ। अब अर्को मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। हजुर नमस्कार।
नमस्कार गुरु, नमस्कार।
कुण्डली कसको बारेमा हो?
हजुर, मेरै बारेमा सोध्न लाग्यो गुरु।
2018
18
अनि
वैशाख 23 गते
वैशाखको 23 गते, 2018 वैशाख 23 गते, समय
8:40 बेलुका,
बेलुकाको 8:40, 8:40। जन्मिएको जिल्ला
गोर्खा।
गोर्खामा जन्मनुभयो 18 सालमा, राजा महेन्द्रको पालामा जन्मिनु भएछ।
हजुर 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 गुरु,
18 17 18 देखि 27 28 सम्ममा त राजा महेन्द्रले 10 वर्षमा देशमा केही थाहा छ, सम्झिनुहुन्छ के के गरेका थिए अरे भनेर?
धेरै कुराहरू त्यो त भएको थियो, तर त्यो ठ्याक्कै यही त गर्नु हो भन्ने
अलग अलग स्थानमा 5वटा अलग अलग विकास क्षेत्रमा उद्योग क्षेत्र, महेन्द्र राजमार्ग पूर्वदेखि पश्चिमसँग, महेन्द्र सहकारी, महेन्द्र बहुमुखी क्याम्पसहरू देशभरि 10 वर्षको दौरानमा यति धेरै काम न भूतो न भविष्यत, यति धेरै छन् नि काम फटाफट भन्ने हो भने।
ए हजुर हजुर, त्यो त हो। हजुर, देशभरि। हजुर हजुर गुरु, हजुर गुरु,
त्योभन्दा पछि एउटा पनि राजमार्ग यस्तो लामो होइन, एउटा मुटु भनिन्छ नि, गाह्रो छ।
हजुर
सोच रहनु पर्यो, खोज रहनु पर्यो, त्यस्तो बेलामा जन्मनु भएको भनेर हामीले सम्झ्यौँ। यो अलग प्रसङ्ग हो। हजुर भन्नु त जन्ममिति भयो अनि गोर्खामा जन्मनु भयो अनि शुक्रबारको दिन रहेछ।
शुक्रबार। हजुर गुरु,
अनि तपाईँको जन्ममितिले राशिको नाम भनेको छ ड डा धनुराशि।
हजुर धनुराशि ढपेन्द्र।
अनि धनु राशि हो, लग्नको मालिक ग्रह तपाईको गएर भाग्यमा बसेछ नीच।
हजुर, मिल्यो मिल्यो।
ओहो, कस्तो नकारात्मक गरो। जसको मात्रा तपाईको जीवनमा कम हुन्छ, एक जस भन्ने साँच्चै कम छ।
हजुर, पाइँदैन। हजुर,
दाजुभाइ दिदी बहिनी अनि एकछिन है त, एकैछिन है त, दाजुभाइ दिदी बहिनी मा एउटा दोष रहेछ, अरूतिर त के हो कसो हो होइन।
हस् गुरु।
जस तपाईँलाई दिँदैनन् मान्छेले, यो एउटा कुरा हो।
हजुर गुरु,
केही उपचारमा केही मन्त्रहरू, केही पूजाहरू, केही पाठहरू केही गर्नुभएको छ?
उपचारमा त्यस्तो छैन गुरु।
गर्नु होला। मङ्गलबार र बिहिबारको दिनमा सादा खाना खाने, भगवान्लाई सम्झिने, भगवान् राम्रो होस् भन्ने, यही नै हो महत्त्वपूर्ण उपचार पद्धति। के छ तपाईँको जिज्ञासा?
यो स्वास्थ्य सम्बन्धी, यो पारिवारिक सम्बन्ध, वैदेशिक यात्रा अनि नोकरी, चारवटा।
ओहो, ल हुन्छ हजुर, हस् धन्यवाद। पारिवारिक सम्बन्ध ठिकै छ, दाजुभाइसँग अलिकति टकरावपूर्ण स्थिति छ। विदेश यात्रा पहिलो प्रयास बिग्रिए पनि दोस्रो तेस्रो प्रयास सप्रन्छ। यो उमेरको विदेश यात्रा अब घुमफिर अथवा छोराछोरीले कसैले लिएर जाने भन्ने नै कुरा हो पक्कै पनि, किनभने शुक्र ग्रह सन्तान भन्ने कोठाको मालिक ग्रह शुक्र चाहिँ उच्चको सन्तान भन्ने कोठामा शुक्र ग्रह उच्च रहेका कारणले गर्दा तिनीहरू विदेशमा उच्च पद, उच्च कमाई, उच्च ओहदामा पुग्न सक्ने प्रबल सम्भावना रहन्छ, किनभने विदेशको मालिक शुक्र ग्रह उच्च भएर बसेको छ सन्तान भन्ने कोठामा। सन्तान चाहिँ उच्च पद प्राप्त गर्छन् भन्ने कुरा एउटा विशेष हो। अर्को कुरा रहन्छ, बिहिबार र मङ्गलबार सादा खाना खानुहोला, माछा मासु नखानुहोला। मङ्गलबारको मन्त्र अम अङ्गारकाय नमः, बिहिबारको मन्त्र ब्रह्म बृहस्पताय नमः, यो मन्त्रको उच्चारण गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। विदेश यात्रा बन्छ। हनुमान चालिसा, हनुमान मन्त्रहरू पढ्नुभयो भने विदेश यात्राका लागि अझ बढी छिटो सजिलो बन्छ। यो कुराकानी जोड्यौँ। आजको विषयमा हामी बोल्ने प्रयास गरिरहेका छौँ, तर कसो कसो टेलिफोनमै केन्द्रित रहिरहेका छौँ। पुरुषमा र महिलाको कुण्डलीमा यो हाम्रो धर्मशास्त्रले सारावली भन्ने एउटा पुस्तक रहेको छ। नेपाल संस्कृत विश्वविद्यालयमा आचार्यमा पढाइ हुन्छ। त्यहाँ स्त्री कुण्डली भनेर उल्लेख गरिएको छ। स्त्रीहरूको कुण्डली हेर्दाखेरि, केटीहरूको कुण्डली हेर्दाखेरि विशेष रूपमा त्यहाँनिर त्रिंशांशका बारेमा बढी मात्रामा कुराकानी गरिएको हुन्छ र लग्नेश ग्रह कहाँ गएको छ, सप्तमेश ग्रह कहाँ गएको छ। यहाँनिर महत्त्वपूर्ण कुरा के रहँदो रहेछ भने पुरुष चाहिँ म मेरो कुलमा जन्मिएँ, मेरो कुलमा कस्तो छ, बुवा हजुरबा कुप्रबा कस्तो हुनुहुन्छ एउटा अवस्था हो भने मैले बिहे गरेर ल्याउने स्त्री कहाँबाट ल्याउने भन्ने म मेरो परिवार, मेरो प्रेम प्रसङ्गसँग जोडिन्छ। तर स्त्री चाहिँ कुनै पनि कुलमा जन्मेर कुनै पनि कुलमा पुग्न सक्ने सम्भावना राख्दिरहेछिन्। पुरुषले त्यस्तो सम्भावना राख्दैन। विवाह गरेको भोलिपल्टै उसँग धन सम्पत्ति, मान मर्यादा, प्रतिष्ठा कि त वात्त बढ्न सक्ने अवस्था रहन्छ कि त झ्याम्मै खस्न सक्ने अवस्था रहन्छ। पुरुषमा त्यो अवस्था रहँदैन। हामी कहाँ यो एउटा विशिष्ट विशिष्ट पद्धति हो। किन विवाह गरेर सामान्यतया त घर ज्वाइँ बस्ने त कमै हुन्छ कुराकानी, महिला बढी हुन्छ र बच्चैदेखि त्यो कुरा हुन्छ नि, साँच्चै साह्रै सानोदेखि नै उसलाई त्यो कुरामा केन्द्रित र म चाहिँ बिहे गरेर अर्को ठाउँमा जाने हुँ, पुरुषले बिहे गर्नेछ र म त्यो घरमा जानेछु, त्यो घर कस्तो पर्छ होला, के पर्छ होला, यो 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 किसिमको मानसिकताले उसलाई दुष्प्रभावबाट जोगिनका लागि ठुलो, साह्रै ठुलो महसुस गराउँदो रहेछ, साह्रै ठुलो काम गर्दो रहेछ। तर पुरुषमा चाहिँ जे हुँ म मै हुँ, म विशिष्ट छु भने पनि विशिष्ट छु वा एकदम विशिष्ट किसिमको कमजोर छु भने पनि कमजोर छु भन्ने मानसिकता गढेर बसिरहँदो रहेछ। मेरो कुनै सम्भावना छ भन्ने खालको, विशिष्ट सम्भावना छ भन्ने खालको वा विशिष्ट नकारात्मक अवस्था छ भन्ने खालको कुरा उसको दिमागमा हुँदैन। उसको एकदम अडिग लचकता नै छैन दिमागमा। स्त्रीको दिमागमा लचकता छ, माया छ, प्रेम छ, भावना छ, भावना पक्ष छ। त्यही भएर होला पुरुषलाई ह्यान्डसम भन्ने शब्द प्रयोग गरिन्छ, सक्षमतासँग जोडिएको अर्थ लाग्ने शब्द हो यो भने महिलालाई ब्युटिफुल भन्ने शब्द जोडिन्छ, यो चाहिँ राम्री भन्ने शब्दसँग जोडिन्छ। किन यतापट्टि भनियो, संसारमा नै यसको कुराकानी रहेको छ। पूर्व दर्शनले यसका बारेमा धेरै कुराकानी बताएको छ। अनि अब यहाँनिर कुराकानी जोड्छौँ, लग्नेश भन्ने ग्रह काहीँ न काहीँ त गएर बस्छ। अब
पुरुषका लागि चाहिँ लग्नेश ग्रह कहीँ नकारात्मक स्थानमा गएर बस्यो भने बिग्रन सक्ने सम्भावना रहँदो रहेछ। तर महिलाका लागि चाहिँ लग्नेश बिग्रिनु, सप्तमेश बिग्रिनु र त्रिंशांश कुण्डली पनि बिग्रियो भने मात्रै बिग्रन सक्ने सम्भावना रहन्छ भनेर यो सारावली भन्ने पुस्तकमा, आचार्यमा पढाइ हुने पुस्तकमा बताइएको छ। बिग्रन सक्ने, चुरोट खान सक्ने, गाँजा खान सक्ने, जेलमा पर्न सक्ने सम्भावना ज्योतिषशास्त्रले पनि 33% महिला मात्रै बिग्रन सक्ने सम्भावना हुन्छन्, तर पुरुष 100% बिग्रन सक्ने सम्भावना रहन्छन्। सम्भावनाकै कुरा हो, ज्योतिषशास्त्र भनेको सबै सम्भावनाकै कुरा हो, हैन। यस्तो हुन सक्छ, आज तपाईँको मिष्टान्न भोजन हुन सक्छ, आउँछ नि, मिष्टान्न भोजन हुन्छ, ठोकुवाका साथमा हुन्छ, यात्रा हुन्छ भन्दैन, यात्रा हुन सक्छ, यात्रा हुँदैन भन्न सकिँदैन, यस्ता किसिमका भाषाहरू प्रयोग गरिन्छन् त्यहाँनिर ज्योतिषशास्त्रमा, राशिफलमा। हजुर नमस्कार, जय होस्।
नमस्कार गुरु,
कुन ठाउँबाट?
स्वयम्भूबाट ओम कार्की।
ओमज्यू।
हजुर
अ उ म, ब्रह्मा विष्णु महेश्वर, सत्व रज तम, हैन, पृथ्वी आकाश पाताल, धेरै अर्थ राखेको छ है यो ओमले।
हजुर हजुर।
यो अलिअलि थाहा छ नि हजुरलाई?
हल्का
अझै बढी थाहा छ भने दुई चारवटा थपिदिनु त प्लिज।
होइन, त्यो छैन, मलाई हल्का मात्रै थाहा छ गुरु, त्यस्तो छैन।
ल ठिक छ, रमाइलो पनि गरौँ, नयाँ जानकारी पनि दिउँ भनेर यो कुराकानी जोड्यौँ। कति सालको हजुर?
म होइन, मेरो नातिनीको गुरु।
हजुर चाहिँ कति सालको सोधेको नि हौ?
2063 5 13
5 अनि 13
13 बेलुका 6:48 जाँदा।
अनि 6:48 PM।
हजुर, बिएम पाटन हस्पिटल।
जन्मको जिल्ला ललितपुर जिल्ला,
हजुर
अहिले ललितपुर।
हजुर
अनि भौमबार मङ्गलबार।
हजुर,
अनि समयले बतायो कुन राशि, राशि बतायो तुला राशि, रोबाट नाम रोहिणी।
त्यही नै हेर्छन्।
ल ठिक गरे, त्यसो भए ठिक गरे। अनि 2063 साल
हजुर,
बोली चाहिँ अलिकति कन्ट्रोल गर्नुपर्छ है, प्याच्च पुच्च बोल्छिन् कि भन्ने छ है यहाँनिर,
हो हो
अलिक छिटो बोलिदिन्छन् कि यिनले, कहिले काहीँ हुन्छ नि अलिकति अलिक खस्रो खस्रो आइदिन्छ क्या फेरि
हो। अब त्यो चाहिँ त अहिलेसम्म त त्यति अब सानै भएर हो कि, तर चाहिँ अलिक छिटो चाहिँ बोल्छु।
फ्याट्ट बोल्नु। अब अघि पनि हामीले जोडिरहेका छौँ, ठिकै छ, हामी यो कुराकानी जोड्छौँ। वाणी भन्ने कोठामा राहु भन्ने ग्रह बस्नु भनेको मुखमा राहु भन्ने ज्योतिषशास्त्रको एउटा प्रचलनको नियमको वाक्य हो। त्यो हामी गाउँठाउँमा पनि यही भन्छौँ, यसको त मुखमा राहु छ भन्छौँ नि, हामी गाउँठाउँमा भन्छौँ नि।
हजुर हजुर हजुर।
त्यो मुखमा राहु भनेको कहाँबाट राहु भन्ने शब्द आयो, मुख भन्ने कहाँबाट आयो, होइन, त्यसरी प्रयोग नगर्नुपर्ने हो। अब यतापट्टि गाउँठाउँमा प्रयोग गर्ने सङ्कट छ, मलाई सङ्कट छ भन्छौँ नि, यो ज्योतिषशास्त्रको शब्द हो त्यहाँ गएको। अरू कुरा के जोड्नु विशेष एउटा कुरा,
अब मलाई चाहिँ के जोडिदिनुहोस् भनेदेखि अब उसको र दाजुभाइको के कस्तो चाहिँ सम्बन्ध हुन्छ र उसको पढाइ र भविष्य कस्तो हुन्छ गुरु, मलाई यति बताइदिनु।
बाहिर भनेको विदेश,
बाहिर भन्नुभन्दा पनि अब भनौँ उसको दाजुभाइसँगको सम्बन्ध कस्तो र उसको चाहिँ नि भविष्य चाहिँ नि के अरे कस्तो के हुन्छ बाहिर भनेको त्यो हो गुरु।
अरू ए हुन्छ हुन्छ हजुर। मैले हजुरलाई अघि हजुरको उमेर सोध्दै थिएँ, सोध्न पाइन्थ्यो पाइँदैन थियो।
पाइन्छ गुरु, म अहिले 71 वर्षको भएँ।
ओहो जय होस्, आशीर्वाद लिनुपर्ने व्यक्तित्व हुनुहुँदो रहेछ। मेरो बुवाभन्दा बढी बढीबा स्वसरको व्यक्तित्व हुनुहुन्छ होइन। बढी बुवा र बढेमा बढी, यो बुझ्नुहुन्छ यो शब्दहरू?
बुझ्छु। अब भनौँ आफ्ना बुवा मुवा भन्दा जेठो भनौँ न।
हस् हस्, धन्यवाद, जय होस्। पूर्वमा चाहिँ बडा बा बडेमा र ठुला बा ठुलेमा, यसरी दुईवटा शब्द प्रयोग हुन्छ। पश्चिममा काठमाडौँमा कम प्रयोग हुन्छ, यहाँनिर जोड्न खोजेको थिएँ। अब सँगसँगै यहाँनिर तपाईँको छोरी नातिनीको जन्ममितिले यो राहु भन्ने ग्रह वाणी भन्ने कोठामा बसेका कारणले गर्दा भैरव, बटुक भैरवलाई मह लिएर जानु, चढाउनु, आइतबारको दिनमा लिएर जानु। त्यहाँ बटुक भैरवको मन्दिरको बाहिरपट्टि 108वटा भैरवका नाम हुन्छन्। ओम भैरवाय नमः, भैरव्यै नमः, भूतनाथाय नमः, भूताय नमः, त्रिनेत्राय नमः, त्रिलोचनाय नमः, यस्तो धेरै 108वटा नाम हुन्छन्। त्यो खर्र पढ्नु महलाई हातमा लिएर अनि लिएर गएर त्यो महलाई भित्र भगवानमा चढाउनु र अलिकति प्रसाद त्यहीँ छोड्नु, अरू मह लिएर आउनु र घरमा राख्नु, थोरै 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 खानु, नसकिन्जेल त्यो खानु। त्यसले अलिकति खानुभएको जहाँसम्म मलाई विश्वास लाग्छ भगवानप्रति पूर्ण विश्वस्त छु म। एक हप्ताभित्रमा तपाईँले, तपाईँको परिवारले बोलीमा थोरै सकारात्मकता भएको, थोरै धैर्यता कायम गरेको, नातिनीले पर्खेर बोल्ने प्रयास गरेको, फ्याच्च प्याट्ट बोलिहाल्ने कुरालाई व्यवस्थापन भएको महसुस गर्न सक्ने गरी उपचार हुन्छ। यो एउटा भगवानको कृपा हो। यो विधि सिकाएँ। भएन भने पछि हामीसँग सम्पर्क गर्नुहोला। यसको विशेष अनुष्ठान हुन्छ, त्यसको अनुष्ठानबाट त्यो मोह जगाएर कुरा त्यही नै हो, त्यसरी नै खान दिउँला, त्यसले व्यवस्थापन गर्छ। अर्को कुरा, दाजुभाइ दिदीबहिनीको सम्बन्धसँग सन्दर्भ जोडेर सप्तम स्थानमा गएर बसेको छ मङ्गल ग्रह, यसले राम्रै गर्छ, त्यसले नकारात्मक अवस्था बनाएको छैन, ठिकै नै छ एउटा कुरा। अनि अन्य कुरामा विशेष राम्रो कुरा चाहिँ के छ भने गुरु बृहस्पति अनि चन्द्रमा दुईवटा ग्रह चाहिँ यो भाग्य भन्ने कोठामा गएर बसेको छ। गुरु चान्द्र योग बनाएर, गुरु चान्द्र योग विशिष्ट किसिमको योग हो र त्यही कोठासँग, भाग्य भन्ने कोठासँग षष्ठ स्थानमा बसेको शुक्र छ। गृह परिवर्तन राज योग, घर साटासाट गरेर राज योग बनाएको छ। शुक्र र चन्द्रमाले भाग्य र षष्ठ स्थानसँग जोडेर, विदेशसँग जोडेर, टाढासँग जोडेर, घर परिवारबाट पर गएर प्रगति उन्नति गर्न सक्ने सम्भावना राखेर फेरि सप्तम स्थान श्रीमानको कोठा, विवाहको कोठा, प्रेम प्रसङ्गको कोठासँग सन्दर्भ जोडेर, पञ्चम स्थानकोसँग सन्दर्भ जोडेर अथवा कसो कसो सम्बन्ध बनाएर यसले बुधादित्य योग अर्को राजयोग बनाएको छ। बुध र आदित्य, बुध ग्रह र सूर्य ग्रहको युतिले गर्दा विवाहभन्दा पछाडि, प्रेम प्रसङ्गभन्दा पछाडि विशिष्ट किसिमको भाग्य चम्कन सक्ने राम्रो सम्भावना भएको कुण्डली हो। यति कुराकानी जोड्यौँ। अब हामीले बिदा माग्नुपर्छ भन्नुभएको हो।
जाँदा जाँदै।
हामी जाँदा जाँदै पनि यो बिग्रिने पुरुषहरूको सम्भावना र नबिग्रने महिलाहरूको सम्भावनाको कुराकानी अघि हामीले जोडेका थियौँ। शास्त्रले यसरी बताउँदो रहेछ र बजारमा पनि त्यस्तै त्यस्तै देखिँदो रहेछ। अब यहाँनिर अर्को जाँदा जाँदैको कुराकानी पनि राख्दछौँ। पुरुषहरू बिग्रँदैछन् भने महिला प्राधान्य भगवान हुनुहुन्छ नि, जस्तो नवदुर्गा माताको पूजापाठ यो 15 दिनसम्म गरिन्छ, यो महिला प्राधान्य पूजा हो। यो दुर्गा माता श्री महाकाली महालक्ष्मी महासरस्वती भनेर पूजा गर्ने, यस्तो महिला प्राधान्य पूजाहरूमा सक्रियता देखाउनु, चढाउनु र माताको आशीर्वाद, माताको अनुकम्पा, कृपा चाहिँ पुरुषहरूका लागि विशिष्ट किसिमको हुन्छ। सिगमन्ड फ्रायड जो इन्टरप्रिटेसन अफ ड्रिम भन्ने पुस्तक लेख्नुभएको व्यक्तित्व हुनुहुन्छ, विशिष्ट विद्वान हुनुहुन्छ, मनोविज्ञानका प्रणेता भनेर बताइन्छ पश्चिममा। उहाँले पनि यो एक्स्ट्रा किसिमको जेन्डरमा वा सेक्सुअल अवस्थामा चाहिँ नजिकको सम्बन्ध हुन्छ अरे, छोरीहरू बुवासँग बढी मिल्छन् अरे, छोराहरू आमासँग बढी मिल्छन् अरे, त्यहाँसँग जोडेर अथवा यो मेडिकल ट्रमालोजीले पनि यसरी बताउँछ। र माताहरूको आशीर्वाद लिने प्रक्रियामा लानुहोला। जो जो व्यक्ति चुरोट खाँदैछन्, गाँजा खाँदैछन् वा अरू चिज केही खाँदैछन् भने, पुरुषहरू छन् भने माताहरूको मन्दिरमा, तर छोरीहरू त्यसरी बिग्रिँदैछन् कि क्या हो जस्तो लाग्दैछ भने पुरुष देवताको, शिवजीको, विष्णु भगवानको, होइन नवग्रहको मन्दिरमा लिएर जाने गर्नुहोला, जाने आउने गर्नुहोला। त्यसले कसो कसो छिटोभन्दा छिटो काम गर्नेछ। यो कुराकानी राख्यौँ, सुन्दै रहनुहोला। हामीले विभिन्न किसिमका पूजा पाठ पद्धतिहरू सिकाउने कोसिस गर्छौँ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, सुनेर साथ दिनुभयो तपाईँले। म प्रस्तोता तुलसी भारद्वाज निरौला बिदा माग्छु। हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर 9841405073, 9841405073बाट भाइबरमा, वाट्सएपमा सम्पर्क गर्न सक्नुहुन्छ। तुलसी गुरु भनेर युट्युबमा खोज्न सक्नुहुन्छ। बिदा पाउँ, नमस्कार, शुभ दिन, जय हो।